तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। चिकित्सा शिक्षा सुधारको माग राखेर 16औं पटक आमरण अनसन बसिरहेका डाक्टर गोविन्द केसीका समर्थकहरूले शनिबार माइतीघर मण्डलदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। माइतीघर मण्डलबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वरमा पुगेर कोरसभामा परिणत भएको थियो। सहभागीहरूले सरकार जनताको हो कि माफियाको, हिजोको सम्झौता कता गयो, सरकारको नैतिकता गायब भयो, माफियामुखी ऐन चाहिँदैन जस्तै नाराहरू लेखेका प्ले कार्ड बोकेका थिए। चिकित्सा शिक्षामा लोकतन्त्र र व्यापारमा भएको विरोध गर्दै उनीहरूले नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीसँग विगतमा गरेका सम्झौता चिकित्सा शिक्षा विधेयक तयार गर्दा उल्लङ्घन गरिएकाले संशोधन गर्न ध्यानाकर्षण गराए। 11 दिनदेखि आमरण अनसन डाक्टर केसीको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उपचारको क्रममा पनि केसीले अनसन जारी राखेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आमरण अनसनरत डा. गोविन्द केसीसँग भएको सम्झौता हुबहु कार्यान्वयन हुन नसक्ने प्रष्ट सङ्केत दिएका छन्। त्यसका लागि उनले संसदको सर्वोच्चताको सहारा लिएका छन्। आफूसँग भएको सहमति कार्यान्वयनको माग गर्दै डाक्टर केसी इलाममा अनसन बसेका थिए, तर स्वास्थ्यमा गम्भीर भएपछि रातारात शुक्रबार हेलिकप्टरमा काठमाडौँ ल्याइएको थियो। शिक्षण अस्पताल महाराजगञ्जको आइसियुमा रहेका डाक्टर केसीले अनसन जारी राख्ने अडान गरेका छन्। शुक्रबार संसदमा भएको प्रश्नोत्तरमा काङ्ग्रेस सांसद गगन थापाले प्रधानमन्त्रीलाई आफ्नो वचन पूरा गर्न आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्रीले संसद र समितिहरूले सरकारले ल्याएका कानुनमा थपघट गर्न सक्ने बताए। संसद सार्वभौम भएकाले सरकारले कुनै आदेश दिन नसक्ने, बरु आफू संसदप्रति नतमस्तक रहेको उनले बताएका छन्। उनले भने, मेरो आग्रह छ, सरकारले गरेको सहमति संसदले कार्यान्वयन गरिदियोस्, तर आदेश दिन सक्दिन। प्रधानमन्त्री ओलीले डाक्टर केसीको नाम नलिई एकजना अनसन बसेको भरमा देश बन्धक नहुने बताएका छन्।